हेलो फ्रेन्ड्स, स्पेसली यदि तपाईँ आफ्नो अर्ली ट्वेन्टिजमा हुनुहुन्छ भने यस भिडियोलाई जसरी पनि लास्टसम्म हेर्नुहोला। आज यस भिडियोमा तपाईँलाई केही सिक्रेट टिप्सहरू बताउने छु जसलाई फलो गरी तपाईँ आफ्नो ट्वेन्टिजमा नै रिच बन्न सक्नुहुनेछ। धनी बन्नु र धन कमाउनु, गरिबीबाट छुटकारा पाउनु कुनै जादु होइन र यसबाट छुटकारा पाउनु त्यति धेरै समय पनि लाग्दैन। तपाईँले मात्र आफ्नो 1-2 वर्ष डेडिकेट गरी धनी बन्नको लागि मेहनत गरे पुग्दछ। पहिले जब इन्टरनेट र टेक्नोलोजी थिएन त्यस समयमा बरु धनी बन्न निकै नै गाह्रो थियो। त्यस समयमा तपाईँलाई धन कमाउन कमसेकम 5 देखि 7 वर्ष लाग्दथ्यो र इभन बिजनेस गर्न पनि निकै नै गाह्रो थियो। तर अहिले यस समयमा जहाँ हरेक कुरा सुविधा सम्पन्न छ, तपाईँलाई रिच बन्न मात्र 1-2 वर्ष लाग्दछ। केही मानिसहरू त यस 1-2 वर्षमै मल्टिमिलियनर पनि बन्दछन्। स्पेसली वेस्टर्न कन्ट्रीहरूमा यस्तो हुँदछ। जे होस्, तपाईँले यो बुझ्नु पर्दछ कि तपाईँ 1-2 वर्षभित्र नै गरिबीबाट मुक्ति पाउन सक्नुहुन्छ र धेरै सम्पत्ति कमाउन सक्नुहुन्छ। सो if तपाईँलाई पनि त्यस ज्ञान सिक्नु छ भने भिडियोलाई लास्टसम्म हेर्नुहोला। Now let's begin. Number 1, invest your money aggressively. If तपाईँ आफ्नो अर्ली ट्वेन्टिजमा हुनुहुन्छ र कुनै एक जब गर्दै हुनुहुन्छ भने तपाईँ धनी बन्ने बेस्ट पोजिसनमा हुनुहुन्छ। यो म्याटर गर्दैन कि तपाईँले आफ्नो स्यालेरीबाट मन्थली कति इन्कम गर्नुहुन्छ, तपाईँ छिट्टै नै रिच बन्न सक्नुहुन्छ। अर्ली ट्वेन्टिजमा तपाईँसँग कैयौँ एडभान्टेजहरू हुनेछ, लाइक गुड हेल्थ र high energy, as well as तपाईँलाई कोही अरू व्यक्तिलाई हेर्नुपर्ने जिम्मेवारी पनि हुँदैन। तपाईँ आफ्नो करियरलाई एकदमै स्ट्रङ बिल्ड गर्न सक्नुहुन्छ। यस समयमा तपाईँ आफ्नो पैसा कुनै बिजनेस स्टार्ट गर्नको लागि सेभ गर्नुहोस्। तपाईँको बिजनेस सानै भए पनि फरक पर्दैन, त्यस बिजनेससँग रिलेटेड स्किल सिक्नुहोस् र आफ्नै बिजनेस स्टार्ट गर्नको लागि पैसा जम्मा गर्नुहोस्। यदि तपाईँ आफ्नो अर्ली ट्वेन्टिजमा नै आफ्नै बिजनेस स्टार्ट गर्नुहुन्छ भने पनि तपाईँ भिडबाट अलग बन्नुहुनेछ। जहाँ एक 20 इयर्सको केटालाई आफ्नो लाइफमा के गर्ने राम्ररी थाहा पनि हुँदैन, तपाईँ आफ्नो बिजनेस स्टार्ट गर्नुहुन्छ। सो आफ्नो अर्ली ट्वेन्टिजमा पैसालाई मजाले इन्भेस्ट गर्नुहोस्, यसले तपाईँलाई रिच बनाउनेछ। Number 2, master financial literacy. Rich बन्नको लागि नभई नहुने एउटा मोस्ट इम्पोर्टेन्ट कुरा जुन तपाईँसँग हुनै पर्दछ त्यो हो फाइनेन्सियल लिट्रेसी। यसको मतलब हो पैसा सम्बन्धी ज्ञान। तपाईँसँग पैसा सम्बन्धी ज्ञान हुन जरुरी छ, पैसा सम्बन्धी ज्ञान लिन जरुरी छ। तपाईँले जति पैसाको बारेमा सिक्नुहुन्छ त्यति नै धेरै पैसा कमाउन सक्नुहुन्छ। एउटा एकदमै राम्रो भनाइ पनि छ कि अरबौँ कमाउने रहस्य $3 किताबमा पाइन्छ। यो कुरा एकदमै सही हो। यदि तपाईँलाई रिच बन्नु छ, फाइनेन्सियली सेक्योर बन्नु छ भने ती व्यक्तिहरूबाट सिक्नुपर्ने हुन्छ जो पहिले नै रिच बनिसकेका छन्, फाइनेन्सियली सेक्योर भइसकेका छन्। जब तपाईँले सक्सेसफुल मानिसहरूको बाटो पछ्याउनुहुनेछ तब तपाईँ अझै छिटै रिच बन्नुहुनेछ, because तपाईँले उनीहरूले गरेका गल्ती दोहोऱ्याउनु हुने छैन। तपाईँको पैसा, टाइम र एनर्जी तिनै कुरा बच्नेछ। त्यसैले रिच पिपलहरूबाट सिक्नुहोस्, धेरैभन्दा धेरै पैसा सम्बन्धी ज्ञान लिनुहोस्, तपाईँ छिटै नै रिच बन्नुहुनेछ। Number 3, avoid lifestyle inflation. Most of the people आफ्नो बिजनेस हुँदाहुँदै पनि, महिनामा लाखौँ कमाइ हुँदाहुँदै पनि रिच बन्दैनन्, because उनीहरू आफ्नो इन्कम जति बढ्दै गयो आफ्नो लाइफस्टाइल पनि त्यति नै बढाउँदै लग्दछन्। आफ्नो कमाइ र क्षमताभन्दा राम्रो लाइफस्टाइल राख्दछन्। यही कारणले केही समयपछि नै उनीहरू ब्याङ्क्रप्ट हुँदछन्। उनीहरू एकै पटकमा गरिब बन्दछन् र इभन लाखौँ करोडको लोनमा समेत पर्दछन्। सो म्याक्सिमम पिपुलले मिस गर्ने यो नलेज वास्तवमा एकदमै धेरै इम्पोर्टेन्ट छ। तपाईँले आफ्नो लाइफस्टाइललाई सकेसम्म सिम्पल राखेको नै राम्रो हुनेछ। तपाईँले यो बिर्सनु हुँदैन कि तपाईँको उद्देश्य करोडौँ कमाउने हो, करोडौँ खर्च गर्ने होइन। यसरी पैसालाई बचाइराख्नुलाई फाइनेन्सियल डिसिप्लिन भनिन्छ। पैसाको एकदमै नराम्रो कुरा भनेको तपाईँले जति धेरै पैसा कमाउनुहुनेछ तपाईँलाई पैसाले त्यति नै धेरै जोस दिनेछ र तपाईँ आफ्नो ओभर कन्फिडेन्टमा गलत निर्णय लिन सक्नुहुनेछ र धेरै पैसा खर्च गर्न सक्नुहुनेछ। पैसाले हामीलाई कमजोर बनाउँदछ। सो तपाईँ जति माथि पुग्नुभयो त्यति नै सावधानीपूर्वक हिँड्दै जानुपर्दछ, नत्र भने तपाईँ पहिलेको भन्दा पनि खराब अवस्थामा आउनुहुनेछ। Number 4, avoid slow lane to become rich. यस्ता केही तरिका र सेफ बाटोहरू छन् जसले तपाईँलाई रिच त बनाउनेछ बट एकदमै ढिलो रिच बनाउनेछ। ती बाटोहरूमा हिँड्दा तपाईँलाई धनी बन्न पनि कमसेकम 20 देखि 30 वर्षसम्म लाग्दछ। म्युचुअल फन्ड्स, एसआइपी एसेट्रा ती बाटोहरू हुन्। ती बाटोले तपाईँलाई धनी त बनाउनेछ बट एकदमै ढिलो बनाउनेछ। तपाईँलाई धनी बन्न एकदमै धेरै टाइम लाग्नेछ। सो बेटर हुन्छ यदि तपाईँ यी सब बाटोमा ध्यान दिनुहुन्न भने तपाईँ एउटै रुट पछ्याउनुहोस्, बिजनेस, र त्यस बाटोमा अगाडि बढिरहनुहोस्। यदि तपाईँ सानो क्याफे खोल्दै हुनुहुन्छ भने स्टारबक्स जस्तो बनाउने सोच्नुहोस्। त्यस्तै यदि तपाईँ होटल खोल्दै हुनुहुन्छ भने ताज होटल जस्तो बनाउने सपना राख्नुहोस्। ह्युमन माइन्ड र सक्सेसको कुनै पनि लिमिटेसन छैन। दिमागले जे सोच्न सक्दछ त्यसलाई पाउन पनि सक्दछ। सो स्लो लेनको बाटो नहिँड्नुहोस्, छिटोभन्दा छिटो धनी बन्ने बिजनेसको बाटो हिँड्नुहोस्। यसमा हाई रिस्क र मेहनत गर्नुपर्दछ, तर सक्सेस पनि त्यति नै छिटै पाउनुहुनेछ। Number 5, work extremely hard to be rich. Rich बन्नु हाई लेभलको डिसिप्लिनको खेल हो। इफ तपाईँलाई रिच बन्नु छ भने तपाईँमा एक्सट्रिम लेभलको डिसिप्लिन हुन जरुरी छ। तपाईँले यो बुझ्नु पर्दछ कि डिसिप्लिन कुनै ह्याबिट होइन, यो एक क्वालिटी हो। 10 वर्षदेखि डिसिप्लिन रहेको व्यक्ति र एक नयाँ बिगिनरलाई पनि डिसिप्लिन फलो गर्न बराबर रूपमा नै गाह्रो हुँदछ। सो डिसिप्लिन कुनै ह्याबिट नभई फलो गरिने कुरा हो। तपाईँको लाइफमा कुनै पनि factors like relationship, health, career, finance एक्सेट्रामा सफल बन्नु छ भने अनुशासनको बाटो हिँड्नै पर्दछ र मात्र तपाईँ रिच बन्न सक्नुहुन्छ। याद राख्नुहोस्, यदि तपाईँ आफूलाई कन्ट्रोल गर्न सक्नुहुन्न भने कोही अरूले तपाईँलाई कन्ट्रोल गर्नेछ। सो यस बाटोमा हिँड्नको लागि पनि अनुशासन पछ्याउनुहोस् र खुब धेरै मेहनत गर्नुहोस्, तपाईँ अवश्य पनि सफल बन्नुहुनेछ। यदि तपाईँलाई यो भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। छिट्टै नै हामी नयाँ बुक समरीको साथ आउने नै छौँ। तबसम्मका लागि भने हामी बिदा चाहन्छौँ। Thanks for watching. Take care.